देउबा र शेखर दुवैले विशेष महाधिवेशनले पार्टी फुटाउने दावी गरिरहेका थिए, तर त्यसलाई तत्काल सम्बोधन गर्न उनीहरू दुवैजनाले कुनै योजना ल्याउन सकेनन्, केवल नियमित महाधिवेशन पर्खिने मात्रै भनिरहे। राजनीति र कानुनका जानकारहरूका अनुसार विशेष महाधिवेशनको निर्णयलाई देउबा र शेखरले स्वीकार गरे अझै पनि काङ्ग्रेस फुट्दैन, तर उनीहरूले स्वीकार नगर्ने हो भने काङ्ग्रेस दुई चिरा बनिसक्यो, यो जोडिन मुस्किल छ। सरसर्ती हेर्दा देउबाले उपसभापतिलाई कार्यवाहकको जिम्मेवारी दिएका छन्। भित्री रूपमा भने देउबा सभापतिकै रूपमा सक्रिय छन्। केन्द्रीय समितिमा आफू अनुकूल निर्णय गराइरहेका छन्। उनले जे चाहन्छन् केन्द्रीय समितिले त्यही निर्णय गरिदिन्छ। पछिल्लो परिस्थितिका बारेमा पनि देउबाले आफू पक्षीय नेताहरूसँग निरन्तर संवाद गरिरहेका छन्। विशेष महाधिवेशनमा सहभागी नभएका अधिकांश नेताहरू बिहानैदेखि साँझैसम्म देउबाकै निवासमा भेटिन्छन्। अझै पनि देउबा र उनी पक्षका नेताहरू विशेष महाधिवेशनलाई अवैध भनिरहेका छन्। के देउबा र देउबा पक्षधर नेताहरूले भने झैँ हो त? यो बुझ्न काङ्ग्रेसको विधान फेरि एकपटक हेरौँ। अहिले चलिरहेको काङ्ग्रेसको विशेष महाधिवेशन विधानको धारा 17(2) बमोजिम हो। यसमा भनिएको छ, केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गर्न सक्छन्। विशेष कारण खुलाई केन्द्रीय समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। कानुनका जानकारहरूका अनुसार यो व्यवस्था बाध्यकारी हो। काङ्ग्रेसमा महाधिवेशन सबैभन्दा शक्तिशाली निकाय हो र यसले गर्ने सबै निर्णय वैधानिक हुन्छ, तर यसमा बहुमत महाधिवेशन प्रतिनिधि सहभागी हुनुपर्छ। यसलाई नै मान्ने हो भने अहिले चलिरहेको विशेष अधिवेशनमा 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी छन्।